नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको संविधान, सार्वभौमसत्ता र राष्ट्रिय स्वाधीनतामाथि आक्रमण नरोकिएको बताउनु भएको छ। नेकपा एमाले राजधानी प्रदेश कमिटीले आयोजना गरेको निर्वाचन तयारी तथा कमिटी घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। पछिल्लो समय धम्कीको भरमा निर्देशित भएर चल्नुपर्ने र अपराध कर्म ठिक हो भनेर हिँड्नुपर्ने अवस्था आएको ओलीको भनाइ छ। उहाँले न्याय निरूपण गर्ने निकायहरू त्रासमा बाँचिरहेका छन् र त्रासबाट निर्देशित भएर निर्णय लिनुपर्ने अवस्था रहेको र यति छर्लङ्ग हुँदाहुँदै पनि निर्वाचन आयोग बसिरहेको बताउनुभयो। उहाँले कानुन र न्याय सम्मत गर्ने भए प्रष्ट रहेको काङ्ग्रेसको विवाद बारे भने नेपाली काङ्ग्रेसको विषय महाधिवेशन किन भएन, कसले बोलाउने भन्ने पनि थिति होला, बहुमत अल्पमत काम गर्ने पनि थिति होला। उहाँले काङ्ग्रेस विभाजन स्थिति पुग्नु दुःखद र चिन्ता भएको भन्दै नेताहरूले नै जानी बुझी किन यस्तो गरिरहेको छन् भनेर आश्चर्यचकित भएको बताउनुभयो। उहाँले यस्तो बेलामा जति बेला संविधान कुल्चिएको छ, मिचिएको छ, प्रणाली घायल बनाएको छ, त्यस्ता निम्ति लड्नुपर्ने काङ्ग्रेस अनावश्यक पार्टी फुटाउनेतिर लागेको उहाँको तर्क छ।